हाम्रो सिडीजीको मिठो गीत।
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। आफैलाई छाडी कतै जानु पर्या छ, माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। यो मैलो हातले कसरी
होइन, मेरोमा सफाइ छ।
यत्रो छ धुलो है।
धन्यवाद।
ल दाजु,
धनु भाइबाट चाहिँ एक टोपरा ऊ पाइयो। यो ऐसेलुको एक उसलाई एक टोपरा भन्छ कि।
ल अर्को 3 टोक्रा खानु दाइ।
ल 3 टोपरा आयो। ल त्यसो धन्यवाद। रगतै आएछ उहाँको।
अब यताबाट हात छिराएर खाने
उहाँको बेग्लै टेक्निक छ उहाँको ऐसेलु टिपेर खाने।
नगर्दो रहेछ त उसलाई त।
यस्तो यस्तो हुन्छ अर्को स्टाइल
नागबेली स्टाइलले उहाँले चाहिँ टिपेर खाँदै हुनुहुन्छ।
हो नागेली। ल अब म चाहिँ अगाएँ, म धानी म माथि औँलाले यसरी
खै कहाँ कसरी खै
ए ल्याउने
ए म त तिनैवटा गर्नु खोज्छु।
खै हाम्रो धनुजीको यो अब किबोर्ड हुँदी आदि इत्यादिमा मात्रै हात जाने भएकोले यता
यसरी दुईवटा औँलाले हेरेँ।
खानेमा त नजाँदो रहेछ दाइ मेरो।
जस्तो छ।
म खाइसक्यो 20-25 वटा।
खै अब क्यामराम्यान चाहिँ बुक्का नै होइन्छ जस्तो छ यहाँ चाहिँ।
टिपेर दिनु दाइलाई पनि, दाइलाई।
यो मैलो हातले कसरी
होइन, मेरोमा सफाइ छ।
यत्रो छ धुलो है।
धन्यवाद।
ल दाजु,
धनु भाइबाट चाहिँ एक टोपरा ऊ पाइयो। यो ऐसेलुको एक उसलाई एक टोपरा भन्छ कि।
ल अर्को 3 टोक्रा खानु दाइ।
ल 3 टोपरा आयो। ल त्यसो धन्यवाद।
आइयो त्यो काटिहाल्यो नि मेरो हात, उसले काँडा।
अब छैन, अब
सिडी भाइ अब ऐसेलु खाँदै गीत गाउनु पर्छ है।
ल एउटा गीत गाउने अवस्थै छैन, सकेकै छैन कसम। ल यति गाह्रो भयो कि
ऊ त्यहाँ तल रहेछ अब होस्।
कहाँ है खाने हो नि ठाउँमा आएपछि।
उयो
लु आऊ भाइ, यहाँ
खै
म त धर्न सक्दिनँ कसम झरे।
आऊ न भाइ।
ऐसेलु मित्रहरू देखिरहनु भएको छ, ऐसेलुको बोट एकदम फलिरहेछ। हाम्रो धनुजी प्लस सिडि बिजय अधिकारी,
सजिलो रहेछ है। म आइन्दा म यति बेसी म धानी
ल दाइलाई
हाम्रो धनुजीको लगनशीलता छ।
ओ my God,
ऐसेलु भनेपछि उहाँ धेरै मरिमेट्नुहुन्छ, किन भन्दाखेरि यो ल हेर्नुहोस्, ल उहाँको स्कुले जीवनको याद गर्नुभएको छ अहिले।
पहिला स्कुलमा भागी भागी गइन्थ्यो नि ऐसेल टिप्नु। ल दाइलाई दिएँ है मैले।
ल यसको लागि धन्यवाद।
ल दाइ, ल ताली पिट्यो। ऐसेलुको यात्रा चाहिँ अति नै रमाइलो भयो। अब के गर्ने, यस्तो दुःखको बेलामा पनि रमाइलो गर्नै पर्दो रहेछ त।
बाँच्नु पर्दो रहेछ के,
मुटुमाथि ढुङ्गा राख।
हाँस्नु पऱ्यो सही।
ल देखिरहनु भएछ हाम्रो धनुजीले ऐसेलु।
आफ्नो पनि काकाको
आँखा छोपी नरौ भनी भन्नु पर्या छ,
ल हेर्नुहोस्, हाम्रो सिडीजीले ऐसेलुको बोटमा बसेर गीत गाइरहनु भएको छ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ,
ल हेर्नुहोस्
हाँस्नु पर्या छ।
हाम्रो सिडीजीको मिठो गीत।
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। आफैलाई छाडी कतै जानु पर्या छ, माथि ढुङ्गा राखी हाँस्नु पर्या छ, हाँस्नु पर्या छ।
हाँस्नु पर्छ।
के गर्ने कलाकार पनि
ऐसेलुको बोट नजिकै बसेर गीत गाउनुको मजा र ऐसेलु खानुको आनन्द अर्कै छ।
अर्कै हात काट्नु आनन्द अर्कै।
ल हेर्नुहोस्, उहाँको हात काटेर हेर्नुहोस्, ल रगतै आएछ उहाँको।
अब यताबाट हात छिराएर खाने
उहाँको बेग्लै टेक्निक छ उहाँको ऐसेलु टिपेर खाने।
नगर्दो रहेछ त उसलाई त।
यस्तो यस्तो हुन्छ अर्को स्टाइल
नागबेली स्टाइलले उहाँले चाहिँ टिपेर खाँदै हुनुहुन्छ।
हो नागेली। ल अब म चाहिँ अगाएँ, म धानी म माथि गाउँसम्म त्यो धानी भनेको एउटा त नजिकै रहेछ।
धनुजी आज तपाईँ ऐसेलु एकदम मजाले खाइरहनु भएको छ, के कस्तो आनन्द आइरहेछ?
हजुर, यो एकदम बाल्यकालको सम्झना आयो। यो डाँडा पाखा हामीहरू स्कुलबाट 1 बजी भागेर माथि माथि डाँडामा गएर ऐसेलु टिपेर खाएको याद आयो।
आउँदै गर्छ।
यो भूकम्पमा परी मेरो काकाको छोरी र मेरो भान्जी पनि मैले गुमाएको छु।
पनि आफ्नो घाउमा मलमपट्टि लगाउँदै पीडा परेका, घाउ बोकेका, घाइते, अपाङ्ग, उत्पीडित बस्तीहरूमा, पीडित बस्तीहरूमा हामी आज यो मलमपट्टि आफूले आफ्नो मलमपट्टि बाँधेर यो ठाउँमा आउनु पाउँदाखेरिको फाल्टै अनुभव, फाल्टै अनुभूति, अर्कै रमाइलो अनुभूति गरिरहेको छु। आफ्नो मुटुमाथि ढुङ्गा राखी पनि हाँस्नु परेछ, अरूको छेउमा रोएर के गर्नु, अरूलाई हँसाउन आइँदैछ। आज आदरणीय दाइ टङ्क सुब्बा सम्बाहाङ्फे दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो साथमा साथ, हातमा हात मिलाउनु भएकोमा। हाम्रो सिडि बिजय अधिकारी भाइले जति यसमा यो कार्यक्रममा हामी दुई भाइ अहोरात्र लागि परेका छौँ, सिडि बिजय अधिकारी भाइ र म, अनि हाम्रो युएसको प्रतिनिधि दुईजना दाइ र दिदी पनि आउनुभएको छ। अब यो यात्रा अब हाम्रो अझै यो मेन चाहिँ मुख्य कुरो भुटानी ढुकढुकीका राकेश काफ्लेज्यूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँ आदरणीय दाई पनि हुनुहुन्छ हाम्रो, र भुटानी ढुकढुकीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको पहल कदमीले र हामीलाई उहाँको पहल कदमी मार्फत हामी यहाँसम्म आउन सक्यौँ भन्न पछि पर्नु हुँदैन। यो मुख्य कुरो राकेश काफ्ले आदरणीय दाईको मुख्य भूमिका छ।
हजुर।
यहाँ राहत हामीले त जस्ट ल्याएर जनतालाई दिने काम मात्रै गर्यौँ, मुख्य काम राहत सङ्कलन गर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।